विभिन्न प्रकारका दुःख गर्छौँ, विभिन्न प्रकारका कष्ट सहन्छौँ, विभिन्न प्रकारका आपत्तिहरू सहन्छौँ। बल्ल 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 गरिकन दुःख कष्ट परिश्रम गरेर जब पैसा कमायो, त्यो पैसा आधा पर्सेन्ट के गर्नुपर्छ? साहुलाई तिर्नुपर्ने हो। मानौ सपोजको लागि बिजनेस गरिरहेको छौँ, 50 लाख लगाएर मैले लगानी लगाएर मैले अहिले बिजनेस सुरु गरेको छु। यो बिजनेस सुरु हुनुभन्दा पूर्व अथवा बिजनेस सुरु भइसके पश्चात हामीले त्यो 50 लाखको ब्याज छुट्याउनु पर्यो पर मन्थ। अनि यस्तै प्रकारले मासिक जब ब्याज पनि छुट्याउनु पर्यो, अनि त्यसै ब्याजबाट कामदारलाई दिने पैसा छुट्याउनु पर्यो, अनि त्यही फाइदाबाट सरकारलाई ट्याक्स पनि बुझाउनु पर्यो। व्यवसाय दर्ता गर्नुका जुन जति पनि प्रक्रियाहरू रहेका छन् ती सारा प्रकारका प्रक्रियाहरूलाई पुरा गर्दै गर्दैकन जब त्यो 50 लाखको बिजनेस गरेर अलिकति केही फाइदा भएको थियो, त्यो सारा फाइदा जति कसले लग्यो? कि त ब्याङ्कले लगेको छ, कि त साहु महाजनले लगेका छन्, कि त कामदारले। त्यो बिजनेस गर्नेवालालाई खासै फाइदा कहाँ छ र? जस्तै अहिलेको परिवेशमा हेर्नुहोस्, गाउँघरमा सब्जीहरू उत्पन्न भइरहेका छन्। यो कृषि प्रधान देश पनि मानिन्छ हाम्रो देशलाई। र यो गाउँघरमा जति पनि सब्जीहरू उत्पन्न भए, जति पनि तरकारीहरू उत्पन्न भए, ती तरकारीहरू लगाउने 4-4 महिनासम्म दुःख गर्ने त्यो किसानलाई केही पनि छैन हजुर। न उसले गरेको मेहनतको फल उठ्छ, न उसले राखेको औषधिको पैसा उठ्छ, केही पनि उठ्दैन। तर त्यही पैसालाई जब बिचौलियाले लगेर बेच्न थाल्छन्, तिनै बिचौलियावाला मालामाल। आखिर यो गाउँघरमा अथवा हामीले किसान गरिदिनु भनेको त बिचौलिया पाल्नु बराबर भएन त। त्यसै कारणले आज यी सारा प्रकारका चिजहरूबाट मुक्ति पाउन, अनि त्यो झन्झट पनि उत्तिकै छ, दुनियाँदार टेन्सन उत्तिकै छ, कता कामदार भाग्छ कि भन्ने टेन्सन, कता ब्याङ्क घरमै आउने हो कि भन्ने टेन्सन, यी सारा प्रकारका टेन्सन जब बेहोर्दै बेहोर्दैकन जब कति कमाउला र जागिर खाए भन्दा बढी कमाएदेखि 10-15 हजार नै बढी कमाउला, त्यहाँभन्दा बढी कमाउनेवाला छैन। त्यही कारणले 10-15 हजारका निमित्त यी सारा प्रकारका टेन्सन बेहोर्नुभन्दा बरु 10,000 कम कमाएर आनन्दका साथ बस्न ठिक हो कि होइन? जब 10-15 हजार बढी कमाउने आशाका साथमा विभिन्न प्रकारका झमेला बेहोर्नु, टेन्सन बेहोर्नु, दिन रात पनि आफूलाई खालि टेन्सनमा राख्नुभन्दा कमसेकम 10,000 कम कमाउनुमा बेस हुन्छ भनिकन Rich Dad and Poor Dad जो रोबर्ट कियोसाकी नाम गरेका व्यक्तिले लेख्नु भएको थियो। यस्तै प्रकार आज यत्र तत्र सर्वत्र सारा प्रकारका चिज हामी कमाउँछौँ, रमाउँछौँ, अनि अन्तिम समयमा जब मेरो प्रभु आज मेरा छोरा नातिहरूलाई अझ छ मैले कमाइदिएको धन सम्पत्तिले मेरा छोरा नातिहरूलाई प्रशस्त मात्रामा पुग्नेछ, अनि मैले यिनीहरूकै काखमा जब सास जो छ प्राण त्याग्न पाउने, यही होइन? यही सोचेर नै हो नि हामीले धन कमाउने दिन जिन्दगीभर। मैले कमाइदिएँ भने मेरा छोराछोरी मेरा छोरा नातिहरूले भोकै बस्नु नपर्ला, भोलि म पनि अन्तिम समयमा दुःख बेहोर्नु नपर्ला, पीडा बेहोर्नु नपर्ला र यिनै छोराछोरीहरूको सँगसँगै बस्न पाइएला। यही सोच गरेर जिन्दगीभर धन सम्पत्ति कमायो, लास्टमा जति कमाए पनि त्यो हजुरले कमाएको धनले छोरा नातिलाई पुग्दैन। अनि ऊ जब +2 गर्न साथ बाहिर जान्छु भनेर जो छ आफ्नो मातृभूमिलाई जब छाड्दै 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 छाड्दैकन आफ्ना माता पितालाई सुख दिनुभन्दा अझ छ पैसा कमाउनका निमित्त बाहिर जानुपर्ने। यसको तात्पर्य मैले किन यहाँ ल्याएँ भन्दा, चाहे हजुरले जिन्दगीभर दुःख सुख जतिसुकै पनि कर्म गर्नुहोस्, त्यसकोले कुनै अर्थ राख्दैन। मैले छोरालाई बढाउनु छ, छोरालाई पढाउनु छ, अनि यस्तै प्रकारका सारा प्रकारका परिवारलाई उच्च शिक्षा दिनु छ। यानतान गर्दैकन जब सारा जिन्दगी आफूले धन कमाउनका निमित्त यानि कि दुःखै दुःखका निमित्त जब हामीले जीवनयापन गर्दछौँ, अन्तिम समयमा हामीले कमाएर राखिदिएको धन सम्पत्ति सारा यस आरामले जब पुत्रलाई पुग्दैन, अनि पुत्रलाई नपुगिसके पश्चात आफूलाई छोडेर जब छोरो आफू जो छ बाहिर गयो।
बाहिर जान्छ। अनि त्यो अवस्थामा यो सारा प्रकारका जो छ, यो सारा प्रकारका यी सारा जति पनि दुःख पीडा आफूले बेहोरेका छ, यिनै दुःख पीडाहरूलाई सम्झिँदै सम्झिँदैकन धुरु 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 ये मेरो छोरा त कहिले आउँछस् भन्दैकन उनी छोरा नाति इष्टमित्र बन्धुबान्धव उनी सम्पूर्ण प्रकारका परिवारलाई सम्झिँदैकन के गर्छ, आँसु चुहाएर बस्नुपर्ने। त्यसै कारणले आफूले जति मैले अस्ति पनि भनेको थिएँ कि भरिन्छ जतिले पेट त्यति नै प्राणीको हक, त्योभन्दा बढीको छ जो चोर हो दण्ड लायक। जति धन सम्पत्ति भएपछि आफूलाई पुग्छ हो, जति आफूलाई आवश्यक भन्दा बढी यदि चाहिन्छ भने अथवा आवश्यक भन्दा बढी धन सम्पत्ति कमाउनका निमित्त तर्सिनु पर्दैन, दुःख गर्नु पर्दैन। आफूलाई जति चाहिन्छ त्यति ठिक्क आफ्नो जोहो गरेर बसे पुग्छ। त्यहाँभन्दा धेरै धन सम्पत्ति कमाउँछु, धेरै धनी बन्छु, धेरै म सफलता प्राप्त गर्छु। हो, सफलता प्राप्त गर्नका निमित्त सङ्घर्ष अवश्य नै गर्नुपर्छ। सङ्घर्ष गर्दाखेरि दुःख कष्ट हुन्छन्, तर हुने बिरुवाको चिल्लो पात। यदि उसले सफलता प्राप्त गर्ने रहेछ भने उसको सुरुकै लक्षणबाट थाहा हुन्छ कि कस्तो भइरहेको छ, त्यही अनुरूपको सारा प्रकारको कर्म गर्नु। समादरणीय श्रद्धेय भक्तवृन्द, यस यज्ञमा हामीलाई निरन्तर रूपमा सहयोगका हातहरू अगाडि बढिरहेका छन्, जसमध्येमा श्री देवीलाल ढकालज्यू नवलपरासी सुनवल 11 भूमैबाट उहाँले आफ्ना सम्पूर्ण पितृहरूको वैकुण्ठको वास, परिवारमा सुख शान्ति समृद्धि आयु आरोग्य ऐश्वर्यको कामना गर्दैकन यहाँ आयोजित श्रीमद् शिव महापुराण ज्ञान महायज्ञमा रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले स्वागत गर्न चाहन्छौँ देवीलाल ढकालज्यू नवलपरासी सुनवलबाट। कृपया मेरो आवाजलाई सुनिरहनु भएको छ भने हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यहाँले दिनुभएको यो सहयोग, यहाँले दिनुभएको यो यहाँले देखाउनु भएको यो कृतज्ञता प्रति भगवान साम्ब सदा शिवजी अत्यन्त प्रसन्न हुँदैकन यहाँको परिवारमा सुख शान्ति समृद्धि छाउन्, परिवारमा उन्नति प्रगति हुँदै जाओस्, हामी यही कामना गर्न चाहन्छौँ। सुनवल 11 भूमै नवलपरासी निवासी श्री देवीलाल ढकालज्यू, कृपया जोरदार तालीले स्वागत गरिदिनु होला सम्पूर्ण परिवारलाई। कृपया जोरदार तालीले स्वागत गर्न चाहन्छौँ देवीलाल ढकाल परिवारलाई। यस यज्ञलाई रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। अरे आग्रह गर्छु, मैले यहाँहरूलाई बारम्बार दानको प्रसङ्ग जोडिरहेको छु। मेरो यसमा कुनै स्वार्थ छैन। हजुरकै गाउँमा, हजुरकै ठाउँमा भगवान शिवजीको मन्दिर बनाउनु।